हेलो गुड मर्निङ सेवारो नमस्ते सम्पूर्णमा। मिस्टर नाथे एन्ड मन्जिता ब्लगमा फेरि म उपस्थित भइसकेको छु। म चाहिँ एकदमै सिकिस्त बिरामी छु भन्दा नि अब हिजो चाहिँ म सुटमा आइनँ किनभने बिरामी भएर अलिअलि म चाहिँ हल्का अलिक निको भएर सुटमा आएको छु। र आज चाहिँ तल दिपकको सुटिङ हुँदैछ तल भूमि बाजेको घरमा। के कस्तो छ भिडियोमा गएर अन्त्यसम्म हेरिदिनु होला। हस् त धन्यवाद, नमस्ते। के के सामान लानु भन्यो?
रिफ्लेक्टर ठुलो सानो बेस त्यति हो। रिफ्लेक्टर अर्को बेस हो। सूर्यले नि बोकी लगेछ तल।
कहाँ
खुच्रा खुच्रा
अनि उहाँ गर्दै जाउँ, खाँदै जाउँ, खेल्दै जाउँ, गर्दै जाउँ, गइहाल्छु पनि भन्नु छैन नि त। टाइम दिइरहनु भएको छ। हामी हेरौँ न पछि हाम्रो कथा मर्दै गएर एक दिन क्रिएसन गरिहाल्छु।
काम दिनुभएको छ बा, अब घुलमिल हुँदै गएपछि गर्नु
अरू चाहिँ अब तपाईँहरूले पनि गर्नुपर्छ। म त यसो टाक टाक टुक त्यहाँनिर के के गरिराख्नु फेरि बारीतिर पो हुनसक्छ। अहिले त
कहिले जाने हो भन्छ अरे?
आउँछ फेरि गर्छ बिहान।
कहिले जाने हो भन्छ अरे?
के ठिक भयो?
के भेटौ? साह्रै भेटौ? खोलाको पानी अलिक खान थाल्यो कि के भइज?
खोलाको पानी नि माथिको ठाउँ मरि नै रहेको।
खुइले र कताको खुइले? ओ खुइले।
अस्ति कस्तो नमिठो हराएको हौ मलाई।
अब बल माग्नु पऱ्यो धुप बालेर भएन, साह्रो बिरामी भयो कि
हिजो आएन त।
कसम उब्रो भने चाहिँ मरिने है बेलामा, कि गरेर खानु कि मरेर जानु भन्छ नि।
रेडी भयौँ हामी चाहिँ।
फ्रेस हो है, मुखसुख धो यताउता।
मुख ढुकेर त्यो पल्लो राडीहरू थियो थिएन के के कता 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 यो मुन्दितिर सुख शान्ति समृद्ध सबैजना मन सबै खुसी साथ हाँसी साथ सफलतापूर्वक काम गराउने गरोस् साथीहरू, गरौँ।
कि त थिएन होला छोराहरू त।
ल त मेरो सम्पूर्णमा नमन छ। धरती आकाश यो सम्पूर्ण देवी देवताले रक्षा गर्नु, क्षमा गरौँ, कल्याण गरौँ।
नमस्कार।
ल डाक्टर साहबज्यू,
यो भाँडा थिएन होला।
साथीभाइहरू सबै कलाकार पनि हाम्रो काकाजीहरू ज्येष्ठ नागरिक यहाँको हाम्रो टिमको तपाईँहरूलाई मेरो नमन है। यता हाम्रो मेन कोही कान्छा भाइजीलाई पनि नमस्कार। ल त अब कसको काम?
अलि म अति नै बिरामी छु अलिक, त्यो कारणले बल माग्दैछु किनभने अलिक म हिजो एकदमै सिकिस्त भएँ, फलो परेको थिएँ।
मिस्टर नब्बेजी
अहिले चाहिँ हल्का अलिक यो हल्का यो सुएलाई नमन गर्दैछु।
त्यसरी माताले उठाउनु भयो। ठिक छ भन्देऊ न।
ठिक छ।
ठिक छ। ए भगवान् हो नि त।
सबैजना नमस्कार।
नमस्कार नमस्कार
तिनचोटि हो।
खोक्लिहान छ, गहिरे छ।
दर्शन
नमस्कार है, नमस्कार ल सबैजना।
नमस्कार। नत्र बारीमा कतिको सुइटेबल हुन्छ मकै भात देखेको सिन नयाँ क्रिएसन आउँछ भने, नयाँ सिर्जना आउँछ भने त्यो पनि
यो ठिक छ त, मकै भात जाने गरेको
होइन। अब
कि मकै भाँचिसकेको
के मकै भाँच्दो रहेको तल बारीभित्रै खिचौँ त, तारको झ्याउलो पनि नहुने होइन।
त्यो पनि हो, तर अलिकति
नमस्कार है ल नमस्कार।
कन्टिन्युटी चाहिँ
जे पनि त्यही छ।
त्यो यस्तो हुन्छ कि काका, प्रायः जस्तो चलचित्र क्षेत्रमा कस्तो हुँदो रहेछ भने तपाईँको
यो अहिले सुट छ अहिले चाहिँ
खुइले कहिले आएछौ?
फिल्म त हो, सिरियल।
सेलकाको बोक्रा चोरेर खाएर भाग्दै हाल्यो।
नमस्ते नमस्ते।
घाँटी गइरहेछ।
दिप्सना good morning.
खै मानि भनेको?
फिल्म त फिल्मै भयो होइन, समस्या होइन।
सन्चै छौ? ए मर्निङ हजुर।
मर्निङ हजुर।
तपाईँ मुख धुनु पर्छ
अहिले भर्खरै उठ्दैछु। हिजो बिमारी हुनुभयो र तपाईँ?
अँ, ठाउँको ठाउँ
त्यही गरौँ अब तल।
पानीको मूल धरतीमा
अर्पण
मकै भाँचेको लिने हो।
त्यही गर्नु
मकै भाँचेको पनि चाहिएन के पो।
खाइदिनु नि बोजू।
मैले त गाउनु
चाउ छ कि छैन बोजू? चाउ छ यहाँ एक पिरो बनाइ खानु पर्यो आएर।
बाँध्ने छैन।
नमस्ते। हाम्रो भूमि भाइ चाहिँ मकै भाँच्दै हुनुहुन्छ, सिममा मकै भाँच्ने।
लिम्बू यो त लालकान्छी। अनि सुरुमा पालामै छ नि त नि, पालामै बजाएको ड्याङ ड्याङ। हाम्रो चाहिँ चण्डी ढाङ सुरुमा।
माथि भन्नुपर्छ।
खुजुरामको दिउँसो होइन,
ल हाम्रो सुट सकियो।
अझ
ल हामी चाहिँ लाग्यौँ अब। ओ खुइले खुइले
बुम्बे म
खाना पाकिसक्यो होला।
के खाएको चाहिँ?
स्वास्थ्यको लागि राम्रो हुन्छ।
के हो यसको नाम के भन्छ?
अमिलो निबुवा
निबुवा।
मिठो हुन्छ खानु भए आउनु, हाम्रो त्यता टन्नै पाउँछ।
छोडिदिनु ल, छोडिदिनु ल, काट्छु,
पर्दैन हटाउनु, म काट्छु है।
काटियो काटियो
भित्रै एकतारै कुदेर अलिक इमोसनमा हो
एकदम फास्ट है, सकेसम्म।
साथीहरू यो चाहिँ देखेको है मैन डाँडा, त्यो माथिल्लो सेतो भाग चाहिँ साउने डाँडा हो। त्यो यहाँ बसिरहेको चाहिँ पुरा मार्गेले हो, मार्केटले भेटेर। ल अब हामी चाहिँ अब खाना खानु लागि रेडी यहाँ त हौँ। ल म खाना खाने ब्रेक। अब खाना पस्कुम काका
आइया।
अब यहाँ चाहिँ खाना खानु लागि रेडी हो।
पर्दैन, उभ्याउने
तरकारी
म एउटा चाहिँ उ गर्नु ज्याप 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 भुइँमा राखेँ मैले।
मात्रै।
भात खाए पनि बल खाएछ हुन्छ हौ मुखले, सुवादै छैन क्या एउटै।
मुख
त्यो साह्रो भयो नि त नि चिसोले
आज नि 12 किलो छाना।
गाह्रो पर्ने भयो त त्यसो भने त, कठिन है।
कोही अघि किन तिमीहरूको
के भन्नु
कामको बारेमा
दुःख छ नि त त्यसलाई पनि, उता खेद्नु उता खेद्नु।
के भन्दैछ मैले सुनेको थिएन आज।
लग्यो।
कहाँ
तँलाई
गाह्रो पो पर्छ, पर पनि धाउनु पर्यो।
तेल चाहिँ पसिरहेको के गर्नु?
डाडु ए दाल ए है
साई भात खाऊ न, साइला खाना खाऊ न, चुल्ली
भात खानु लानु बाबा टिप्दै
लु लैजाऊ,
टिपेर खाऊ।
दाल लगाएको छुइनँ।
यसमा खाऊ न त एकछिन अलिकति
अलिकतिमा उ गर्नु हो त्यति नै।
यति नै।
दाल त्यहीँ छ।
दाल त म लु खाऊ न, सजिलो हुन्छ, सजिलो हुन्छ।
ए
खोइ मिठो छ।
कोचले बबाल गरेर आयो चाहिँ एकटी।
नै खाइसे।
के हो?
हालिदिउँ न यहाँ खानुहुन्छ।
सुन्दै छैन त के के बोल्दैछ? मिठो छ? के घटेको बोल्दैछ त?
ओके।
टिका मात्रै लगाउनु
भिडियो
बनाइरहनु भएको छ। किरा आयो है।
त्यस्तै हो हिउँदको समयमा होइन।
अनि किरा पनि खान्छ। छ्याङ भनेको
के पो थियो? निसु।
म्याम म्याम अलिकति म्याम।
मासु भएन। बहिनी तरकारी
मलाई सबै
मलाई चाहिँ हाल्दैन।
यो
यो
साँच्ची
सुन खुसी पहेँलो खुसी
हो नि।
ढाङ्गे
आँखमा ओर्छ
बेलुका
खाएको रुवाङ हो।
उल्टा घुमाउनु एकदमै पल्लो भाइहरू खानुपर्छ। हो त्यो खानु
होइन मा।
भयो।
अब बाउ खाऊ
खुइले त खुइले होइन भात खानु।
बुढी त जहाँ भयो त्यहीँ।
बुढोले
बुढी
बिहेको खुइलेले
अँ
बिहा त गरेको होइन होला आन्टी भन्दै त निस्किन्छ
भन्ने आन्टी हो।
अनि पहिल्यै सानो फेरि
बुढीले आमा आमा भन्छ, पुङखामाको चाहिँ बोजू भनेको त्यहाँबाट चाहिँ माइली कि साइली कुन बस्नेछ माइली छोरी हो पुङखामाको चाहिँ बोजू भन्दैको जिस्काएको।
केटा मान्छेले किन मम्मी भनेको सुनेको छु मैले त।
सबैभन्दा भन्छ सबैले नै भन्छ। सूर्यले नै भनेको होइन पुङखामाको बोजू पार्दैको।
बाबाले पनि
बाउ आमै भन्छौ।
हाम्रो चाहिँ बाबा मम्मीले हजुर बोल्दैन
होइन हुइहाल्छ नि, त्यसो भने हुइहाल्छ।
घर जाँदा नचिन्ने भएर जान्छु आरी जत्रो भएर सोलो होइन।
तिमी खाले जेठा
भयो काकी
मरिगयो होला नुन लाग्दैछ।
यो तामामा मूलको पानी खाने मान्छेहरूको मन कमालो हुन्छ के।
हो न उबालले हाँडी सर्कै बित्तिकै
म मात्रै अगुवाई खाउँछ पानी खाने।
मिठा पनि डर।